खुट्टा उठाएर हेऱ्यो कि इन्जिनमा कोही पनि थिएन र ढोका पनि खुलेको थियो। गाडीमा बसेर गइरहेको थियो। त्यो कहानी याद छ नि तिमीहरूलाई? अब त उनीहरूले अरू पनि धमाल गर्ने सोचिरहेको थियो। उनीहरूलाई लाग्यो कि रेलगाडीको भित्र गएर नै हेर्छौँ के छ त्यहाँ। रेलगाडी अहिले पनि प्लेटफर्ममा उभिएको थियो। दारीवाला टिकट निकालिरहेको थियो र ड्राइभर त कहीँ गायब नै भएको थियो। रुखको माथिबाट टम्पुले देख्यो कि उसकोबाट रेलगाडी भित्र कोही पनि थिएन। ऊ बिस्तारी तल झऱ्यो। पछि पछि पाम्पु आइरहेको थियो। दुवैजना बिस्तारै इन्जिनतर्फ गए। खुट्टा उठाएर हेऱ्यो कि इन्जिनमा कोही पनि थिएन र ढोका पनि खुलेको थियो। सिँढिया चढेर दुवै भित्र छिरे। अहहह, क्या बात छ, सबै कति चमकदार र रङ्गीन छ, क्या मस्त छ रे। अरे टम्पु, यो डन्डा हेर कसरी तल झुकिरहेको छ। एक मुडिएको रडलाई देखेर पाम्पु जोरसँग करायो। र के भयो? बाफ रे, रेलगाडी चल्न थाल्यो। छुक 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 छुक। ए टम्पु, ए टम्पु, हेर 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 हेर, मैले रेलगाडी सुरु गरेँ, हेर त। उसलाई धेरै मजा आइरहेको थियो। टम्पु पनि खुसी भयो। दुवैजना इन्जिनमा उभिएर कुद्न सुरु गर्यो। तर थोरै समयमा उनीहरूले बाहिर शोर भएको सुने। रेलगाडी अहिले पुरा भरिएकै थिएन। दारीवालाले ढोका बन्द पनि गरेको थिएन र त्यसै रेलगाडी सुरु गरिदियो। त्यसैले दारीवाला ड्राइभरका नामले जोर जोरसँग आवाज दिन थाल्यो, गाडी किन सुरु गरेको रे? अहिले पनि पुरा भरेकै छैन, रोक्दे, अहिले भरेको छैन भाइ, ए रोक। तर ड्राइभर कहाँ थियो भित्र गाडी रोक्नको लागि? त्यसपछि पाम्पु र टम्पुको अनुहार झाँकिरहेको देखियो। बाफ रे, मतलब यो बाँदरले गाडी चलाएको रहेछ। प्लेटफर्मको भागदौड देखेर पाम्पु र टम्पु धेरै खुसी थिए। त्यही बेला टम्पुले कुनै रडलाई खिच्यो र गुलाटी मार्यो अनि बाफ रे, के भयो थाहा छ? गाडी अझ जोरसँग चल्न थाल्यो। अब त पाम्पु र टम्पु दुवै डरायो। यति डरायो कि उनीहरू गाडीबाट कुद्ने पनि ख्याल आएन। गाडी पटरी दौडिरहेको थियो र बाँदरहरूले गाडी चालु गरिदियो। यो देखेर ड्राइभर, दारीवाला, बच्चाको पापा पनि डराएर उनीहरूको पछि भागिरहेको थियो। अरे रुक रुक, यो भन्दै दौडिरहेको थियो। डब्बामा बसेको बच्चा कराउन थाले र बच्चाको आमा चाहिँ प्लेटफर्ममा उभि उभि रोइरहेको थियो। बाफ रे, यति गडबड भयो कि। र गाडी धेरै तेजसँग दौडिरहेको थियो। पाम्पु र टम्पु राम्रोसँग उभिन पनि सकेको थिएन। टम्पु त पुरा रूपले लडखडाइरहेको थियो। आफूलाई सम्हाल्नको लागि इन्जिनको ढोका समात्यो र फेरि के भयो? फट्ट गरेर बर्तनको आवाज आयो र गाडी जोरसँग आवाज गर्न थाल्यो। डराएर पाम्पु र टम्पुले एकअर्कालाई समात्यो र आफ्नो आँखा कसिएर बन्द गरे। बाफ रे, अब के हुन्छ? ड्राइभर, टिकटवाला र सबै गाडीको पछि लागिरहेको थियो। जब ड्राइभरलाई लाग्यो गाडी स्टेसनमा आयो त उसले चाँडै गाडीको रड समाट्यो र उसमा चढ्यो। पाम्पु टम्पुलाई त थाहा नै भएन कि ड्राइभर आएको छ। ड्राइभर पनि आँखा बन्द गरेर बाँदरलाई ध्यानै दिएनन् र सबैभन्दा पहिले गएर गाडी रोक्नका लागि डन्डा खिचे। गाडी पुरै रोकेपछि ड्राइभरले फर्केर हेऱ्यो। हेऱ्यो त के, पाम्पु र टम्पु उसलाई कहीँ पनि भेटेन। अरे यो कहाँ गयो? उसले खोज्न सुरु गर्यो। अब पाम्पु टम्पु कहाँ मिल्थ्यो र? उनीहरू त पहिले नै भागिसकेको थियो, त्यहाँबाट गायब भइसकेको थियो। र प्लेटफर्मको साथमा रहेको रुखमा बसेर उप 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 गर्दै प्लेटफर्ममा जो धुम मचेको थियो त्यो हेरिरहेको थियो।